यस्तो देश जसले पृथ्वीबाट चन्द्रमा अनि त्यहाँबाट मंगल ग्रहसम्म बुलेट ट्रेन चलाउँदैछ। यो देशमा दिनहुँ जसो भूकम्पहरू गइ नै रहेको हुन्छ। यहाँ दिनमा औसतमा 4 देखि 5 वटा सम्म भूकम्प जाने गर्छ। सूर्योदयको देश समेत भनेर चिनिने यो देशको नाम हो जापान। र आज हामी टेक्नोलोजीमा अब्बल, दुनियाँमै धेरै रोबोटहरूको प्रयोग गर्ने देश अनि निकै नै अनुशासित अनि कोमल हृदयका मानिसहरू बस्ने देश जापानका 15वटा रोचक कुराहरू प्रस्तुत गर्दैछौँ। नम्बर 1, जापानको स्कुलमा त्यहाँका बच्चाहरू आफैले कक्षा कोठा सफा गर्ने गर्छन्। उनीहरू यो मान्छन् कि कक्षा कोठा सफा गर्नु पनि उनीहरूको पढाइको एउटा हिस्सा नै हो। कक्षा कोठा मात्र नभएर त्यहाँका विद्यार्थीहरू टोयलेट बाथरुम पनि आफैले सफा गर्ने गर्छन्। नम्बर 2, जापानमा स्क्वायर सेपको खरबुजा पाइन्छ। यो देशमा फल्ने प्रत्येक खरबुजालाई एउटा चारपाटे आकारको भाँडोभित्र राखिन्छ, जसको कारण यहाँ फल्ने खरबुजाको आकार पनि यस्तै चारपाटे आकारको हुन्छ। नम्बर 3, यो देश अनुशासित व्यक्तिहरू बस्ने देश पनि हो। यहाँ समयलाई निकै इज्जत र महत्त्व दिइन्छ। यहाँका ट्रेनहरू 2 मिनट पनि ढिलो आइपुग्दैनन्। यदि 5 मिनट मात्र ढिलो आइपुगे भने ती ट्रेनहरूलाई सरकारले डिले सर्टिफिकेट दिन्छ अनि अन्य कुनै विशेष कारणले 1 घण्टा भन्दा ढिलो आइपुगेमा रेलवे कम्पनीले पत्रिकामा माफी पत्र प्रकाशन गरेर माफी माग्नुपर्छ। नम्बर 4, जापानले अहिले पछिल्लो समयमा एक निकै महत्त्वपूर्ण तथा ठूलो योजनामा काम गरिरहेको छ। जापानले पृथ्वीबाट एक बुलेट रेल चलाउनेछ, जसले मानिसहरूलाई चन्द्रमासम्म पुर्याउनेछ। यो रेल पहिले चन्द्रमासम्म पुग्नेछ। यसमा सफलता हासिल गरे पश्चात उक्त रेललाई मंगल ग्रहसम्मै पुर्याइने जापानको लक्ष्य रहेको छ। नम्बर 5, जापानमा नम्बर 4लाई अशुभ मानिन्छ, किनकि यो जापानिज शब्द सीसँग मिल्दोजुल्दो छ, जसको अर्थ हुन्छ मृत्यु। यही कारणले गर्दा जापानका बिल्डिङ्सहरूमा चौथो तला नै हुँदैन, मतलब ठुला ठुला बिल्डिङहरू चौथो तलालाई पनि पाँचौं तला नै भन्ने गरिन्छ। यहाँ पाहुना पनि 4 जना भएर आउने चलन नै छैन। नम्बर 6, जापान विश्वमा सबैभन्दा धेरै भूकम्प जाने देश हो। प्रत्येक वर्ष यहाँ साना ठुला गरेर लगभग 1500वटा भूकम्प जाने गरेका छन्। अर्थात् यहाँ दैनिक 4वटा जति भूकम्पहरू आइरहेका हुन्छन्। यो भूमिमा यति धेरै भूकम्प जानुको कारण भनेको यहाँको जमिन पृथ्वीको टेक्टोनिक प्लेट्स माथि रहेको छ, जसको कारण यहाँ दिनहुँ भूकम्पहरू गइरहेका हुन्छन्। तर यहाँका घर, बिल्डिङ्सदेखि लिएर सबै भौतिक संरचनाहरू भूकम्प प्रतिरोधी बनाइएको हुन्छ, जसको कारण यहाँ भूकम्पले त्यति क्षति भने गर्नै सक्दैन। नम्बर 7, हाम्रो देश नेपाल लगायतका अन्य देशहरूमा गाडी तथा मोटरसाइकल पार्किङ रहेको हुन्छ, तर जापान मात्र दुनियाँको एउटा यस्तो देश हो जहाँको सरकारी भवन, ठुला ठुला सुपर मार्केट लगायतका अन्य भवनहरूमा छाताहरूलाई पार्क गर्नका लागि पार्किङ स्थल बनाइएको हुन्छ। यहाँ गाडी पार्किङको लागि पनि यस्तो व्यवस्थित किसिमको पार्किङ रहेको छ। नम्बर 8, जापान विश्वमा सबैभन्दा बढी औसत आयु भएको मुलुक हो। यो देशका मानिसहरूको औसत आयु 84.95 वर्ष रहेको छ, जुन नेपालको भन्दा 15 वर्षले बढी रहेको छ। अर्थात् यहाँका मानिसहरूको आयु नेपालीको भन्दा 15 वर्ष बढी छ। यहाँ 28% मानिसहरू 65 वर्षभन्दा बढी उमेरका छन् अनि 100 वर्ष कटेका मानिसहरूको संख्या 80,000 भन्दा बढी रहेको छ। जापानका मानिसहरू धेरै स्वस्थ र खुसी जीवन बिताउँछन्। नम्बर 9, पानी बचाउनका लागि जापानमा अनौठो प्रविधि प्रचलित छ। विशेष गरी यहाँको टोयलेट नजिकै यसरी बेसिन राखिएको हुन्छ र यही बेसिनबाट हात धोएर निस्किएको पानी यहाँको टोयलेटको सानो स्टोरेजमा जम्मा हुन्छ अनि पछि पुनः यही बेसिनबाट आएर जम्मा भएको पानी यहाँको टोयलेटमा प्रयोग गरिन्छ। अझ अर्को रोचक कुरा त के छ भने यहाँको टोयलेटभित्र म्युजिक सुन्ने पनि सुविधा छ। नम्बर 10, भोका मानिसहरूको ध्यान खिच्न जापानका धेरै रेस्टुरेन्टहरूमा यसरी प्लास्टिकको खाना सजाएर राख्ने गरिन्छ। यी खानाहरू झट्ट हेर्दा रियल नै देखिए पनि वास्तवमा यिनीहरू प्लास्टिकबाट बनाइएका हुन्छन्। हेर्दा नै खाउँ खाउँ देखिने यी खानाहरू बनाउन निकै नै महँगो पर्छ। नम्बर 11, जापानको राजधानी टोकियो जनसङ्ख्याको हिसाबले विश्वको सबैभन्दा ठुलो सहर हो। यो सहरको जनसङ्ख्या 3 करोड 70 लाख भन्दा बढी छ। अर्थात् यो सहरको जनसङ्ख्या हाम्रो पुरै देशको जनसङ्ख्या भन्दा बढी छ। नम्बर 12, जापान संसारको सबैभन्दा धेरै रोबोटहरू प्रयोग गर्ने देशहरू मध्येको एक हो। यहाँका धेरै होटल, रेस्टुरेन्ट, फ्याक्ट्री तथा विभिन्न कार्यालयहरूमा मानिसको सट्टा रोबोटहरूको प्रयोग गरिन्छ। नम्बर 13, विश्वको सबैभन्दा पुरानो कम्पनी पनि जापानमै रहेको छ। कङ्गो गुमी नामको यस निर्माण कम्पनीले बुद्धिस्ट मन्दिरहरू बनाउने गर्छ। सन् 578मा स्थापना भएको यस कम्पनी विश्वको सबैभन्दा लामो समयसम्म निरन्तर सञ्चालन भइरहेको कम्पनी हो। अर्थात् यो कम्पनी 1400 वर्ष बढी पुरानो हो।
नम्बर 14, जापान दुनियाँको एकमात्र एउटा यस्तो देश हो जहाँको ट्राफिक लाइट ब्लू कलरको हुन्छ, अर्थात् ग्रीन लाइटको ठाउँमा यहाँ ब्लू कलरको प्रयोग गरिन्छ। नम्बर 15, जापानमा ओकुनोसिमा नामको एउटा सानो टापु छ जुन पुरा खरायोहरूले मात्र भरिएको छ। यो ठाउँमा धेरै पर्यटकहरू घुम्न र खरायोहरूसँग रमाउन आउने गर्छन्। यहाँका खरायोहरूलाई थाहा छ कि यहाँ आउने आगन्तुकहरूले उनीहरूलाई खाना समेत लिएर आउँछन्। त्यही कारणले गर्दा यहाँका खरायोहरू मानिसलाई देख्ने बित्तिकै झुम्मिन आउने गर्छन्। विशेषतः यो ठाउँ दोस्रो विश्वयुद्धको समयमा रासायनिक हतियार परीक्षण गर्न प्रयोग गरिएको थियो। अहिले यो टापु जापानको एक पर्यटकीय गन्तव्यको रूपमा परिचित भइरहेको छ। हवस् त, डिस्कभर नेपाल हेर्दै गर्नुहोला। नमस्कार।